हेलो एभ्रिवान, नमस्ते, welcome back to Food Choice। आज म बनाउँदैछु स्पिनिच एन्ड मसरुम करी, जुन सजिलोसँग तुरुन्तै बनाउन सकिन्छ र खाँदा टेस्टी पनि हुन्छ। आउनुहोस् अब सुरु गरौँ इन्ग्रिडियन्ट लिस्टबाट। हामीलाई चाहिन्छ मसरुम, मैले यहाँ हाफ कप मसरुम लिएको छु। यसै गरेर हामीलाई चाहिन्छ स्पिनिच, टमेटो प्युरी अथवा चप्ट गरेको टमाटर, मसिनो गरेर काटेको प्याज, थोरै मेथी र जिरा। यसै गरी मैले लिएको छु नुन र बेसार। अब हामीलाई चाहिन्छ अदुवा लसुन। यसै गरेर गरम मसला पाउडर आधा चम्मच, धनियाँ जिराको पाउडर 1 चम्मच, स्वादअनुसार हरियो खुर्सानी 1 चम्मच जति रातो धुलो खुर्सानी। आउनुहोस् अब सुरु गरौँ। एउटा गहिरो प्यानमा मैले 2 चम्मच तेल राखेँ। अब यो तेल तातेपछि मैले थोरै मेथी र जिरा राखेँ। यदि हजुरहरूलाई मेथी मन पर्दैन भने मेथी नराख्नु भए पनि हुन्छ। अब यो हल्का रातो भएपछि यसमा मैले राख्दैछु प्याज। अब यसमा नुन राखौँ। अब हामी यो प्याजलाई रातो हुन्जेलसम्म मिडियम हिटमा यसरी चलाउँदै भुट्छौँ। अब यो हाम्रो प्याज रातो पनि भयो। अब यसमा मैले पिसेको टमाटर राखेँ। काटेर पनि राख्न सक्नुहुन्छ, जसरी सजिलो लाग्छ त्यसरी गर्नुहोला। अब मिडियम हिटमा यो टमाटर र प्याजलाई हामी चलाउँदै पकाउँछौँ पानी सुकुन्जेलसम्म। यो हाम्रो अलि बाक्लो पनि भएको छ अहिले। अब यसलाई चलाउँदै अरू एकछिन पकाउनु पर्छ। अब यो तेल पनि छुट्टिसक्यो टमाटरबाट। टमाटर तयार भयो। अब यसमा मसरुम राखौँ। अब यसलाई चलाइदिउँ। मसरुम र प्याजलाई ढाकेर 3 मिनट जति पकाउँछौँ। खोलेर हेरौँ, यसबाट थोरै पानी निक्लेको छ। अब यसलाई चलाउँदै सुक्खा बनाइदिउँ। अब यसमा मैले बेसार राखेँ आधा चम्मच जति। यसै गरेर 1 चम्मच जति अदुवा लसुन पिसेको राखेँ। अब यसलाई चलाउँदै पकाउँ एकछिन। यसो गर्दा लसुन र अदुवाको र फ्लेभर जान्छ। अब यसमा पालुङ्गो राखौँ। यो मैले फ्रोजन लिएको छु, हजुरहरूले फ्रेस पनि युज गर्न सक्नुहुन्छ। अब यसलाई राम्ररी चलाएर मिलाइदिउँ। हिट चाहिँ मिडियमै राख्नुहोला। अब यसलाई ढाकेर हामी 5 मिनट जति पकाउँछौँ। 5 मिनट पनि भयो, खोलेर हेरौँ। अब यो हाम्रो पालुङ्गो र मसरुम पाकिसकेको छ। अब राखौँ धनियाँ जिराको धुलो 1 चम्मच, यसै गरेर गरम मसला आधा चम्मच, खुर्सानीको धुलो 1 चम्मच, एउटा हरियो खुर्सानी राखौँ। अब यसलाई राम्ररी चलाएर मिलाइदिनुपर्छ। अब थोरै पानी राखौँ, यो ड्राई देखिएको छ। अब यसलाई मिक्स गरिदिउँ। अब हामी यो पालुङ्गोलाई फेरि ढाकेर 5 मिनट जति पकाउँछौँ। 5 मिनट पनि भयो, खोलेर हेरौँ। हाम्रो पालुङ्गो र मसरुम एकदम राम्रो देखिएको छ। यो पाकी पनि सक्यो। अब यो तरकारीलाई सर्भिङ डिसमा निकालौँ। हाम्रो पालुङ्गो र मसरुमको तरकारी एकदम मिठो देखिएको छ। आजको हाम्रो यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा फिडब्याक दिनुहोला। मन पर्यो भने सब्सक्राइब गरेर सहयोग पनि गरिदिनु होला। Thank you for watching. See you next time. Bye.